दर्शकहरू नमस्कार। सिन्धुली गतिबिधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रमोद तिमल्सिना। यो कार्यक्रममा आज हामी फिक्कल गाउँपालिकाका प्रवक्ता राजु बरालसँग सिन्धुलीमा के छ, कोरोनाको अवस्था के छ भन्ने बारेमा अन्तरङ्ग छलफल गर्नेछौँ। आजको यो कार्यक्रम हेरिदिनु हुनेछ भन्ने आशा र विश्वास गरेका छौँ।
उहाँहरूसँग चाहिँ विशेष गरी हामी अलिक यो ग्रामीण स्तरमा भएको कारणले गर्दाखेरि पनि हामी अलिकति चित परिचित र उहाँ कस्तो ठाउँबाट आउनुभएको छ भन्ने खालको कुराहरू, केही कुराहरू उहाँहरूसँग हामीले आफ्नै एउटा चाहिँ व्यक्तिगत रूपमा कुरा गर्दाखेरि पनि बुझ्ने भएको कारणले गर्दाखेरि उहाँको सामान्य परीक्षण, उहाँको चाहिँ अब फिभर कति छ होइन, उहाँलाई चाहिँ अब ज्वरोदेखि लिएर चाहिँ उहाँको चाहिँ रुगाखुकीको अवस्था कस्तो छ, स्वास्थ्य कस्तो छ भनेर सामान्यतया त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेनौँ। जो चाहिँ हाम्रो इन्डियाबाट आउनुभएको छ, जो चाहिँ अब तपाईँको चाहिँ के अरे त्यस्तो सङ्क्रमित त्यस्तो खालको ठाउँबाट आउनुभएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने भन्ने अभियान चलाएका छौँ। र जति पनि बिचमा हामीले धेरै साथीहरू काठमाडौँ लगायत चाहिँ पोखरा, तपाईँको पोखरा, चितवन, सिन्धुपाल्चोकमा छरिएर रहनुभएका मजदुरहरूलाई हामीले लगभग 500-600 मजदुरहरूलाई हामीले उद्धार गर्ने काम गऱ्यौँ। त्यतिखेर आएको अवस्थामा चाहिँ हामीले कोही कसैलाई पनि हामीले निर्माण गरेको क्वारेन्टाइनमा राखेनौँ, उहाँलाई सेल्फ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गऱ्यौँ। र त्यो पश्चात चाहिँ हामी जति पनि विदेश बाहिरबाट आउनुभएको साथीहरू छ, अहिले आउनुभएको साथीहरू छ, उहाँहरूको लागि हामीले यही एउटा माध्यमिक विद्यालयमा तयारी गरेका छौँ। अहिले हामीसँग धेरै क्यापासिटीको छैन, अहिले हामीले तत्कालको अवस्थामा 20 जनासम्मलाई राख्ने एउटा बनाएका छौँ। र अब राज्यले पनि एक खालको चाहिँ अब बढाउनुपर्छ भन्ने एउटा अवधारणा ल्याएको कारणले गर्दाखेरि फिक्कल गाँउपालिका अन्तर्गतका 12वटा माध्यमिक विद्यालयमा हामीले प्रत्येक माध्यमिक विद्यालयमा चाहिँ यसलाई क्वारेन्टाइन बनाउनुपर्छ भन्ने अभियानका साथ, तयारीका साथ हामीले यो काम चाहिँ हामीले छिटोभन्दा छिटो अगाडि बढाइरहेका छौँ। र यो क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि सुरक्षाको कुराहरू आउन सक्छ, स्वास्थ्यको कुराहरू आउन सक्छ, त्यहाँ खानपानको कुराहरू आउन सक्छ। ती सम्पूर्ण कुराहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भनेर हामीले चाहिँ तुरुन्तै विपद व्यवस्थापनको बैठक बस्छ, त्यसलाई चाहिँ अगाडि बढाउने कार्यक्रम बनाएका छौँ।
प्रवक्ताज्यू, तपाईँले जानकारी पनि दिइसक्नुभयो। अब यो अहिले विश्वव्यापी कोरोना महामारी छ, यो प्रसङ्गमा भारत तथा विदेशबाट पनि अन्य सङ्ख्यामा आउने सम्भावना पनि छ। तपाईँले भनिरहँदाखेरि यो सङ्ख्या चाहिँ कति बढाउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ? तपाईँले तथ्याङ्कहरू सङ्कलन गरिसक्नु भएको छ, केही त्यस्तो खालको तथ्याङ्कहरू छन्?
हामीले फिक्कल गाँउपालिकाको हकमा निर्धक्क जनतालाई के आग्रह गरेका छौँ भने फिक्कल गाँउपालिकाका जनताहरू भोको रहनु पर्दैन। फिक्कल गाँउपालिका अन्तर्गत जनताहरू कोभिड-19को कारणले गर्दाखेरि तपाईँहरू भोको रहनु पर्दैन। बरु हामी बाटो खोज्दैनौँ एक वर्ष, बरु हामी बिजुली बाल्दैनौँ। हाम्रो सबैभन्दा आधारभूत आवश्यकता भनेको घाँस बाँस कपास। अहिलेको अवस्थामा त्यो कुराको ग्यारेन्टीका लागि हामीले जनताको लागि आग्रह गरेका छौँ। र हामीले कति क्यापासिटी भन्दा पनि फिक्कल गाँउपालिकामा कतिजना व्यक्तिहरू चाहिँ भित्रिँदै हुनुहुन्छ त्यो सूचनाका आधारमा जति पनि विदेशबाट आउनुभएका चाहिँ हाम्रा फिक्कल गाँउपालिकाका जनताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले क्वारेन्टिनको व्यवस्थापनको लागि कुनै पनि कन्जुसाइ नगर्ने हामीले चाहिँ लक्ष्यका साथ अब आवश्यकता अनुसारले मैले अघि तपाईँलाई भनिसकेको छु, 12वटा माध्यमिक विद्यालय हामीसँग छन्, हामीसँग 56वटा स्कुल छन्। त्यो अवस्था आयो भनेदेखि अवस्थामा हामी 56वटा स्कुलमा चाहिँ क्वारेन्टिनको सञ्चालन गर्ने अवस्थामा पनि पुग्न सक्छौँ।
हजुर, अब यो विश्वव्यापी प्रकोप बढिरहँदाखेरि अलिकति राहत वितरणको कुराहरू पनि चलिरहेका छन्। फिक्कल गाउँपालिकाले राहत वितरण कसरी गरिरहेको छ? अझ भनौँ त्यहाँ पीडामा परेका श्रमिक मजदुरहरू या अध्यक्ष के अरे असङ्गठित क्षेत्रमा काम गर्नेहरूको लागि कसरी व्यवस्थापन गरिरहेको छ प्रवक्ताज्यू?
राहतको विषयमा हामीले पहिला पनि त्यति हतार गरेनौँ। हामीले केही जनताहरूलाई चाहिँ अब यो कतिपय कुराहरू चाहिँ विशेष गरी जनगुनासोको आधारमा पनि हामीले राहत वितरण गर्ने कार्यक्रम गऱ्यौँ। र हामीले चाहिँ के अठोट गरेका छौँ भने राहतभन्दा पनि केही मात्रामा हामीले यो महामारीलाई को रोकथामलाई केही जनताहरूलाई, असङ्गठित क्षेत्रका जनताहरूलाई एउटा घाउमा मलम लगाउने काम गरेका छौँ होइन। अब यो राहतले चाहिँ पुग्दैन, राहत सुरुवात चाहिँ अब गर्नुपर्छ भन्ने चाहिँ मुख्य प्लानिङ चाहिँ हाम्रो यहाँनिर हो। हामीले तत्कालीन सुरुको पिरियडमा हामीले 1453 घर फिक्कल गाँउपालिकाका 6वटै वडामा चाहिँ जुन मजदुरहरू छन्, जुन चाहिँ अब अत्यन्तै जुन दैनिक ज्यालादारीमा काम गर्ने असङ्गठित मजदुरहरूको लागि चाहिँ हामीले 1453 धुरीको लागि हामीले राहत वितरण गऱ्यौँ त्यतिखेर। त्योभन्दा पश्चात हामीले फेरि केही हामी राहत लिएर गइरहँदाखेरिको अवस्थामा थप साथीहरू चाहिँ यहाँ फेला पर्नुभयो त्यहाँनिर। उहाँहरूले अलिक बढी गुनासो गरेको कारणले गर्दाखेरि फेरि प्रत्येक वडामा 40 प्याकेजको दरमा हामीले अहिले राहत वितरण गरिरहेका छौँ। प्रत्येक वडा कार्यालयबाट राहत वितरण भइरहेको छ। त्यसमा हामीले धेरै कुराहरू भन्दा पनि कमसेकम जनताले चाहिँ जनता खानाबाट वञ्चित हुनु हुँदैन, अरू धेरै कुरा नखाए पनि खोले भए पनि जनताले खानु पाउनुपर्छ भनेर हामीले 1 लिटर तेल, 2 केजी आयोडिन नुन र 30 केजीको प्याकेजको चामलको बोरा हामीले वितरण गरिरहेको अवस्था छ।
प्रवक्ताज्यू, यो राहत वितरणको प्रसङ्ग जोडिरहँदाखेरि फिक्कल गाउँपालिकामा राहत वितरणको क्रममा अझ भनौँ खरिद प्रक्रियामा अनियमितता भयो भन्ने खालको एक खालको सामाजिक सञ्जालमा पत्र पत्रिकामा त्यो खालको सूचनाहरू आएका थिए। के छ यो वास्तविक के हो, जनताहरूलाई बताइदिनुहोस्।
यो अनियमितताको कुराहरू हामीले सुनेका भ्रामिक कुराहरू मात्रै हुन्, अनियमितता काहीँ पनि भएको छैन। फिक्कल गाउँपालिकाले टेन्डर आह्वान गरेको थियो। टेन्डर आह्वान गर्दाखेरिको अवस्थामा हामीले छनौट गर्ने विधि प्रक्रिया अनुसार हामीले छनौट गऱ्यौँ। त्यो टेन्डर हाल्दाखेरिको अवस्थामा कोही साथीहरूको प्यान नम्बर नभएको, कोही साथीहरूको भ्याटमा दर्ता नभएको, कोही साथीहरूको प्यानमा दर्ता नभएको, कोही साथीहरूको कर चुक्ता नभएको, यी कारणले गर्दाखेरि र बजार भाउभन्दा हामीले चाहिँ विशेष गरी फोकस गर्नुपर्ने कुरा के छ भने केही कुराहरू टेक्निकल्ली कुराहरू केही खालको त्रुटि आयो भन्ने खालको कुराहरू हामीले पछि चाहिँ यो हाम्रो IT सेक्सनमा गएर हामी बुझ्दाखेरिको अवस्थामा त्यहाँ रह्यो। र भएको कुरा चाहिँ के हो भने बजार भाउभन्दा अत्याधिक महँगो भएको कारणले गर्दाखेरि वडा विशेष गरी वडा नम्बर 6बाट चाहिँ दुईजना साथी र वडा नम्बर 4बाट दुईजना साथीहरूले यो बजार भाउभन्दा अलिकति सामग्री महँगो भयो भनेर चाहिँ निवेदन दिनुभएको आधारमा तत्कालीन हामीले चाहिँ त्यतिखेर विपद व्यवस्थापनको मिटिङ बसेर कार्यपालिकाको मिटिङ बोलाएर यो बजार भाउभन्दा अत्याधिक महँगो भएको कारणले गर्दाखेरि यो टेन्डरलाई तुरुन्तै क्यान्सल गरेर हामीले अर्को रिटेन्डर गरेर जानुपर्छ भन्ने चाहिँ ठहर गऱ्यौँ। त्यस पश्चात हामीले रिटेन्डर गरिसकेपछिको अवस्थामा बकाइदा यसमा कुनै पनि घोटालाको कुराहरू छैन। अब कतिपय साथीहरूले के बुझ्नु भएको छ, हामी जुन धारमा राजनीति गरिरहेका छौँ, राजनीति गरिरहेको धारभन्दा फरक धारको साथीले टेन्डर पारेर पनि उहाँले वितरण गरिसक्नु भएको छ होइन। यी चाहिँ अब मनगणन्ती कुरा, साथीहरूले चाहिँ कुनै पनि विरोध गर्ने एउटा विषयवस्तु नपाएर त्यो विरोधको एउटा चाहिँ भ्रामक कुराहरू मात्रै फैलाएको भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनुपर्छ।
हजुर प्रवक्ताज्यू, अब हामी यही प्रसङ्गमा चर्चा गरिरहँदाखेरि फिक्कलमा बन्दाबन्दीको प्रभाव कस्तो छ अहिले तत्कालीन अवस्थामा? लकडाउन भएको पनि धेरै दिन भइसक्यो, अहिलेको चाहिँ के छ अवस्था?
फिक्कलमा बन्दाबन्दीको प्रभाव परेको यो संसारमै परेको कुरा फिक्कलमा नपर्ने त कुरै भएन होइन। विशेष गरी फिक्कल गाउँपालिका अन्तर्गतमा एउटा यो मध्य पहाडी राजमार्गको रूपमा चाहिँ एकदमै अत्यन्त व्यस्त राजमार्गको रूपमा हामी यसलाई चिन्छौँ। यो राजमार्गमा अहिले एम्बुलेन्सभन्दा बाहेक र अति अति आवश्यक साधनभन्दा बाहेक केही पनि नगुडेको अवस्था छ। विशेष गरी अलिकति जनमानसमा एउटा अलिकति भोलि के हुने हो भन्ने खालको सन्तास रहेको अवस्था छ र खाद्यान्न आपूर्तिमा पनि हामीले अलि असहज महसुस गरिरहेका छौँ। अब खाद्यान्न आपूर्तिमा गर्नको लागि पनि केही चाहिँ हाम्रा चाहिँ भाडामा चल्ने साधनहरूले चाहिँ अलिकति भाडाको लागि चाहिँ अलिकति अब त्यो खालको चाहिँ नपाउने, सहजता नहुने, सामान किन्नको लागि सहजता नहुने भन्ने खालको कुरा छ। तर पनि हामी एउटा चाहिँ के हामीले महसुस गऱ्यौँ भने फिक्कल गाउँपालिका लगभग लगभग 60% हामी आत्मनिर्भर, हामी केही कुराहरू जस्तै नुन र तेल बाहेक चाहिँ हामीले अन्तबाट नल्याउँदाखेरि पनि बाँच्छौँ भन्ने खालको कन्फिडेन्ट यहाँको जनतामा हामीले यो हामी सर्वेक्षणमा जाँदाखेरि देखेका छौँ। र विशेष गरी यो अब तपाईँको महामारीसँगै गत वर्ष भएको खडेरीको कारणले गर्दाखेरि चाहिँ केही अब घरमा चाहिँ अन्नपात सिद्धिने खालका कुराहरू पनि यहाँ भएका छन् होइन। त्यसलाई हामीले विशेष पहिचान पनि गरेका छौँ। र अब विशेष गरी भन्नु तपाईँले भने सोधेकै कुरा गर्नु पर्दाखेरि अब लकडाउनले देखेको असर फिक्कल गाउँपालिकामा पनि परेको छ।
हजुर, अब यही प्रसङ्गमा चर्चा गरिरहँदाखेरि फिक्कल गाउँपालिकाले कृषकहरूबाट उत्पादन हुने कृषिजन्य सामग्रीहरूलाई बजारमा लगेर वितरण गरेको या पालिकाको पहलमा त्यो काम गरिरहेको भन्ने पनि सुनेको छ। अब यो खुसीको कुरा पनि रह्यो। अब हामी यसै प्रसङ्गमा चर्चा गरिरहँदाखेरि अब नयाँ आर्थिक वर्षको पनि सुरुवात हुन लागिरहेको छ, गाउँपालिकाले नीति तथा योजनाहरू पनि बनाउने क्रममा छ। कस्तो खालको योजनाहरूलाई तपाईँले प्राथमिकतामा राख्नु भएको छ अबका योजनाहरू?
यसपालि हामीले नीति तथा कार्यक्रम बनाउने सवालमा विशेष गरी जनता आत्मनिर्भरको कार्यक्रमको नीति तथा कार्यक्रमलाई विशेष फोकस गर्ने योजनाका साथ हामी अहिले बैठक बसिरहेका छौँ। हामीले विज्ञ हायर गरेर सरसल्लाह गरिरहेका छौँ। आत्मनिर्भर हाम्रो फिक्कल गाउँपालिका जति जति पनि आम जनसमुदायहरू हुनुहुन्छ उहाँहरू कृषिमा आत्मनिर्भर भएको कारणले गर्दाखेरि यसपालि हामीले पशुपन्छी र कृषिमा सबैभन्दा बढी बजेट विनियोजित गरेर कृषिमा आबद्ध जनताहरूलाई आत्मनिर्भरको लागि उत्पादनमा लाग, तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरूको ले उत्पादन गरेको कुनै पनि कुराहरू बजारीकरण गर्ने, बिक्री गर्ने जिम्मेवारी फिक्कल गाउँपालिका लिन्छ भन्ने एउटा महत्त्वाकांक्षी योजनाका साथ हामी अगाडि बढ्ने लक्ष्यमा छौँ। त्यसको लागि चाहिँ हामीले विशेष गरी अहिले चाहिँ कृषि तथा पशुजन्य विज्ञहरूलाई हायर गरेर अब कुन माटोमा के कुराहरू लगाउँदाखेरि राम्रो हुन्छ र किसानलाई हामीले के कुरामा आकर्षित गर्न सक्छौँ भन्ने अभियानका साथ हामीले विशेष गरी फिक्कल गाउँपालिकाको यो माथिल्लो रेन्जमा यो माछखर्क भन्छ, जहाँ चाहिँ दमार भन्छ, त्यहाँ चाहिँ व्यावसायिक सिन्धुली जिल्लामै व्यावसायिक किबी खेतीको रूपमा एकदमै अगाडि हामीले देखेका छौँ। त्यो किबी खेतीलाई हामीले प्रमोट गर्दैछौँ। त्यसपछि त्यहीँनिर हुने एउटा हाम्रो विशेषता के छ भने फिक्कल गाउँपालिकाको त्यो रेन्जमा आलुको बिउ हमेसा रोप्नु पर्दैन, एउटा एकदम नयाँ कुरा छ। आलु रोप्नै पर्दैन, त्यही आलु हामी टिप्छौँ, त्यही आलु फेरि फल्छ, कन्टिन्यू आलु फलिरहेको छ। त्यो आलुलाई पनि हामीले अलिकति जोड दिने माथिल्लो रेन्जलाई, त्योभन्दा बिचको रेन्जलाई हामीले चाहिँ त्यहाँ सुहाउँदा फलफुलहरू तरकारीहरू त्यसलाई पनि हामीले विशेष गरी जोड दिने र विशेष गरी यो कोशी गढतिरको एरियामा चाहिँ हामीले अहिले परम्परागत रूपमा गर्दै आएको मकै, धान, गहुँको अलावा हामीले चाहिँ विशेष गरी अब जस्तै आँपको पनि हामीले गर्न सक्छौँ होइन। आँपको खेतीलाई चाहिँ बढी जोड दिने, बाख्रा पालनलाई जोड दिने, पशुपालन कुखुरा पालनलाई जोड दिने, यो कुराहरूमा चाहिँ हामीले विशेष फोकस गरेर यसपालि हामीले त्यस्ता खालका कृषकहरूलाई पहिचान गरेर हामी अब अनुदान भन्दा पनि हामीले कृषकहरूलाई युवा, विशेष गरी युवा लक्षित कार्यक्रमहरू छन् हाम्रा, ती युवाहरूलाई चाहिँ हामीले प्रेरित गर्दै अनुदानको बाटो भन्दा पनि हामीले उहाँहरूलाई चाहिँ के कुरामा सहजता दिन सक्छौँ, हामीले चाहिँ उहाँहरूको चाहिँ अब कुनै पनि एउटा कटेरो बनाउने कुरामा हेल्प गर्न सक्छौँ होइन, 10वटा बाख्रा दिने कुरामा हेल्प गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ हामीले अहिले चाहिँ एउटा नयाँ मोडालिटी, कृषिमा नयाँ मोडालिटी ल्याएर आत्मनिर्भरको बाटो चाहिँ अब जानुपर्छ। अब भोलिको दिनमा बाहिरबाट चामल नआयो भने पनि हामी बाँच्न सक्ने अवस्था बनाउनुपर्छ भन्ने अभियानका साथमा हामीले अहिले नयाँ नीति तथा कार्यक्रम लागू गर्न खोजेका छौँ।
प्रवक्ताज्यू, हामी यो नयाँ नीति तथा कार्यक्रम चर्चा गरिरहँदाखेरि अघिल्लो वर्ष या यानि कि 76-70को बजेटमा फिकलको समृद्धिको आधारहरू पनि तयारी गरिएको थियो। त्यसको कार्यान्वयनको अवस्था के रह्यो, उपलब्धिहरू कस्ता रहे तपाईँको विचारमा?
फिकल समृद्धिको आधारमा हामीले विशेष गरी फिकल विकासको लागि सडक, शिक्षा, बिजुली फिकल विकासको पूर्वाधार, कृषि, वन र पर्यटन समृद्धिको मूल आधार भन्ने जुन एउटा नारा हिजोको दिनमा निर्वाचित हुनुभन्दा अगाडि हामीले यही नारा लिएर हामी जनता सामु गएका थियौँ।
हजुर।
र साँच्चीकै भन्नुपर्दाखेरि अहिलेको हाम्रो चाहिँ फिकल समृद्धिको मूल आधार भनेको अहिले पनि जनतालाई आएर सोध्यो भने तपाईँले अब चाहिँ समृद्धिमा लाग्नुपर्छ, तपाईँ कृषि पेसामा लाग्नुपर्छ भन्दा बजार खोइ भन्नुहुन्छ। बजार बनाउनको लागि हामीले अहिले मेहनत गरेको कुरा के समृद्धिको लागि नै भन्नुपर्छ त्यो पनि होइन। त्यो भएकोले गर्दाखेरि हामीले ती कुराहरू गऱ्यौँ। जस्तै पर्यटनको विकासको लागि हामीले समृद्धिका आधारहरू तय गरेका थियौँ। फिकल गाउँपालिकाका चाहिँ गौरवका योजनाहरू के के हुन्, हामीले के के कुरामा चाहिँ अगाडि बढाउन सक्छौँ। सिन्धुलीको फिकल गाउँपालिकामा सिन्धुलीकै सबैभन्दा सर्वोच्च रूपमा रहेको एउटा चाहिँ चुचुरोको रूपमा अथवा अग्लो शिखरको रूपमा रहेको फिकल गाउँ फिकल छ, जहाँ हामी धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याएर हामीले त्यहाँनिर चाहिँ समृद्धिको हासिल गर्न सक्छौँ भन्ने अभियानका साथ हामी अगाडि बढ्यौँ। र अहिले हामीले फिकल गाउँपालिकाको काखमा रहेको चनौटीमा हामीले त्यहाँ एउटा होमस्टेको 11 घर धुरीमा होमस्टेको अवधारणा ल्याएका छौँ, सुरुवात गरेका छौँ त्यहाँनिर। त्यो पनि एउटा हाम्रो दिगो फिकल गाउँपालिकालाई समृद्धिको एउटा लक्ष्य हासिल गर्ने एउटा बाटोको रूपमा हामीले त्यसलाई लिनपर्छ। र अर्को कुरा सबैभन्दा ठुलो कुरा के रह्यो भने हामीले हाम्रा कृषि योग्य जमिनहरूलाई चाहिँ बाँझो राख्न नदिने यो निर्णयका साथ हामी अगाडि बढेका छौँ। अब हामीले एउटा अर्को निर्णय के पनि गर्यौँ भने विशेष गरी अहिलेको अवस्थामा यो 20 वर्ष लामो अन्तरालमा जुन स्थानीय निकायको निर्वाचन भयो, निर्वाचन पछाडि जनप्रतिनिधिहरूलाई एउटै कुराको ब्लेम के लाग्यो भने जनप्रतिनिधिले चाहिँ जनता समक्ष कर बढी लिए भन्ने खालको कुराहरू पनि आएको छ होइन। त्यो भएकोले गर्दा विशेष गरी हामीले यो करको भूमिकरको सवालमा अस्ति हामीले एउटा राजस्व परामर्श समितिको म सदस्य पनि हो, सदस्य भएको नाताले हामी राजस्व परामर्श समितिको बैठक बस्दाखेरिको अवस्थामा अब यदि मिल्छ भने फिकल गाउँपालिकाले भूमिकर नलिने भन्ने एउटा खालको बहस पनि चलायौँ। तर पैसै नलिने, करै नलिने, मिनाइ गर्ने भन्ने खालको कुराहरू नभएको कारणले गर्दाखेरि अत्यन्तै न्यूनतमभन्दा न्यूनतम अहिले जनताले कर तिर्ने अवस्था छैन। हामीले वार्षिक रूपमा हामीले जुन राजस्व कति हामीले सङ्कलन गर्न सक्दा रहेछौँ त भूमि करबाट भन्दाखेरि एक वर्षमा हामीले 15 देखि 20 लाख रुपियाँ राजस्व हामीले सङ्कलन गर्न सक्दा रहेछौँ। यो अवस्थामा हामी बरु एउटा बाटो नखन्ने, एउटा योजना कटौती गर्ने, तर जनतालाई चाहिँ हामीले यो कर न्यूनीकरण गरेर झार्नुपर्छ भन्ने एउटा हामीले महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ होइन। र अन्य कुराहरूको सवालमा, समृद्धिका सवालमा, जनताको चाहिँ एउटा चाहिँ नैसर्गिक अधिकारको सवालमा फिकल गाउँपालिकाले ती बनाएका योजनाहरू निरन्तर कार्यान्वयनका साथ अगाडि बढेको छ।
प्रवक्ताज्यू, अब यही प्रसङ्गमा चर्चा गरिरहँदाखेरि फिकल गाउँपालिकामा अलिकति जुन अहिले पक्ष छ त्यसले दम्ब देखायो, विपक्षलाई समेटेन भन्ने खालको आवाज पनि सुनिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ? के वास्तविक रूपमा फिकल गाउँपालिकाले एउटा दलले मात्रै दम्ब देखाएको अवस्था हो त, या के छ अवस्था? जानकारी दिनु हुन अनुरोध।
हामीले धेरै खालका लडाइँहरू लड्यौँ। केहीहरूले पहिले लडाइँ लड्नुभएको थियो, 7 सालमा लडाइँ भयो, 15 सालमा लडाइँ भयो, 36 सालमा लडाइँ भयो, 46 सालमा लडाइँ भयो, सशस्त्र जनयुद्ध भयो, 62-63को आन्दोलन भयो, 64मा निर्वाचन भयो संविधान सभाको, संविधान सभाले त्यो संविधान दिन सकेन। त्यसपछि फेरि 70मा निर्वाचन भएपछि संविधान जुन एउटा संविधान जारी गरेको छ त्यो संविधानमा के लेखेको छ भने मैले बाँच्न पाउने मेरो मौलिक हक अधिकार, हाम्रा धेरै नेताहरूले पनि भन्नुभएको छ, संसारकै उत्कृष्ट संविधान हामीले बनाएको छौँ भन्ने खालको कुराहरू भन्नुभएको मात्रै होइन, हामीले लिखितमा भेट्न सक्छौँ। यसमा हामी के भन्छौँ भन्दाखेरि विधि र प्रक्रियामा एउटै कुरा के रहेको छ भने हिजोको दिनमा दलीय प्रणालीमा जुन हिसाबमा चाहिँ गएको थियो, दलीय हिसाबमा साथीहरू जानुभएको थियो, त्यो दलीय हिसाबमा गइरहेको एउटा प्र्याक्टिसलाई अहिले एउटा जनप्रतिनिधिले होल्ड गरिरहेको अवस्थामा केही साथीहरू राजनीति गर्ने केही साथीहरूलाई त्यो खालको भ्रम परेको हुनसक्छ। तर हामीले कहिले पनि दम्म देखाएका छैनौँ। हामीले सबै योजनाहरूमा हामीले सार्वजनिक सुनवाई गरेका छौँ। हाम्रा फिक्कल गाँउपालिका अन्तर्गत सबै योजनाहरूमा हामीले कुनै पनि पार्टी, नाता, आफन्त कुनै पनि कुरालाई नहेरिकन, कुनै पनि कुराको प्रवाह नगरिकन हामीले हरेक सवालमा हामी साथीहरूलाई समेट्दै, साथीहरूको सहयोग लिँदै, मैले त के पनि भनेको छु भने यहाँ यो फरक प्रसङ्ग नलागेमा मसँग चुनाव प्रतिस्पर्धा भइरहँदाखेरिको अवस्थामा तत्कालीन त्यतिखेर हामी तिनवटा पार्टीको विशेष प्रतिस्पर्धा थियो, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले। जुन हिसाबमा मैले त हामी त्यतिखेर अवस्थामा पनि त्यो अवस्थामा पनि हामी नेकपा माओवादीसँग कार्यगत एकताका साथ हामीले निर्वाचन लड्यौँ र जोसँग हामी एउटा नतिजामा पुग्यौँ, म पराजित भन्दिनँ, उपविजेता भन्छु। उपविजेतालाई मैले के पनि आग्रह गरेको छु भने तपाईँ हामी सँगै बस्नुपर्छ। तपाईँले फिक्कललाई अथवा वडा नम्बर 5लाई बनाउने सपना के देख्नु भएको थियो, त्यो सपना साटासाट गरेर हामी अगाडि बढ्नुपर्छ भनेर उहाँलाई त मैले बोलाएको छु। उहाँहरू आफै विचलित हुनुहुन्छ, उहाँहरू आफै चाहिँ अब यो ठाउँमा चाहिँ अब उपविजेता हुने बित्तिकै ठाउँमा बस्ने अटाउन सकिँदैन भनेर उहाँहरू चाहिँ आफै बायस भएर जानुभएको छ र उहाँहरूले चाहिँ अब केही पनि कुराहरू नभएको कारणले गर्दाखेरि अब उहाँ एउटा आरोप लगाउने, प्रति आरोप लगाउने, दम्म छ भन्ने, घमण्ड छ भन्ने खालको कुराहरू एउटा अरू मैले अहिले तपाईँलाई भनिसकेको छु। कुनै पनि आरोप लाउने योजना एजेन्डा नभइसकेपछि अनि एकलौटी भयो। अब त्यही हो, हामीले एकलौटी भनेको कुरा चाहिँ के छ भने दलीय हिसाबमा अब हिजोको जुन संयन्त्र थियो त्यो हिसाबमा चाहिँ हामी गएका छैनौँ। जनताले म्यान्डेट दिएका व्यक्तिहरू बसेर हामी छलफल गरेका छौँ र सूचना अनि त्यसपछि सल्लाहको हिसाबमा उहाँहरूसँग हामीले सल्लाह बारम्बार लिएका छौँ। हामीसँग भएको कुरा त्यति मात्रै हो, कुनै पनि दम्म कुनै पनि घमण्डका साथ हामी अगाडि बढेका छौँ।
प्रवक्ताज्यू, हामी यो कार्यक्रम लाइभ रूपमा प्रसारण गरिरहेका छौँ। आम दर्शकहरूले यसलाई हेरिरहनु भएको छ। विभिन्न खालका छलफलहरूमा हामी सहभागी पनि गरिरहेका छौँ। यही प्रसङ्गमा हामी अलिकति समसामयिक विषय पनि चर्चा गरिरहेको मात्रै हो यसमा, होइन? पुनः हामी पूर्ण श्रृङ्खलामा पनि हामी छलफल गर्ने नै छौँ। अहिले यो कोरोनाको महामारीमा बढी छलफल गरिरहेको कारणले गर्दाखेरि यो महामारीबाट सबै क्षेत्र प्रभावित छन्। यसमध्येमा पनि बालबालिकाहरू मुख्य गरी विद्यालयहरू बन्द छन्। विद्यालयहरूलाई या शैक्षिक क्रियाकलापलाई सञ्चालन गर्ने निम्ति फिक्कल गाँउपालिकाले कस्तो खालको योजनाहरू बनाइरहेको छ अहिले?
हामीले तत्काल रूपमा अहिले हामी सबै पहुँचबाट टाढा, मैले अघि पनि तपाईँलाई भने, तपाईँसँग यो इन्टरभ्यू दिइरहँदाखेरिको अवस्थामा पनि हामीसँग इन्टरनेटको यति धेरै ठुलो समस्या पर्यो होइन।
हजुर
हामी आज काठमाडौँको बुढानीलकण्ठले के गर्यो, काठमाडौँको अत्यन्तै सुविधा सम्पन्न निजी विद्यालयहरूले के गरे भन्नेतिर जानुभन्दा पनि फिक्कल गाँउपालिकाले कसरी चाहिँ हामी अगाडि बढ्ने भनेर अस्ति हामीले फिक्कल गाँउपालिकाको एउटा शिक्षा समिति भन्ने एउटा छुट्टै समिति छ, गाउँपालिकाको अध्यक्षतामा चाहिँ एउटा शिक्षा समिति, शिक्षा समितिमा हामीले विभिन्न सङ्घ सङ्गठनका शिक्षक साथीहरूलाई पनि हामीले त्यहाँ प्रतिनिधित्व गराएका छौँ। उहाँहरूसँग हामीले परामर्श पनि गऱ्यौँ। अबको अवस्थामा हामीले शिक्षालाई कसरी लान सक्छौँ भन्ने सवालमा हामीले चाहिँ विशेष गरी जिल्ला शिक्षा इकाइसँग समन्वय गरेका छौँ। हामीले पनि हामी ढङ्गबाट अब हामीले अहिले हामीसँग सबभन्दा सर्वसुलभको रूपमा हामी टेलिभिजन पनि जान सक्दैनौँ, इन्टरनेट पनि जान सक्दैनौँ। अहिले हाम्रो केही पहुँच पुगेको भनेको रेडियोसँग पहुँच छ र रेडियोको माध्यमबाट पनि हामीले शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ, शिक्षाका कक्षाहरू अगाडि बढाउनुपर्छ भन्ने अभियानका साथ ती खालका परामर्शहरू भइरहेका छन्। विशेष गरी अहिले बालबालिकाहरूलाई चाहिँ हामीले स्कुलमा ल्याएर पढाउने अवस्था नरहे पनि हामी एउटा समुदायमा हाम्रा जति पनि शिक्षक साथीहरू हुनुहुन्छ ती शिक्षक साथीहरूलाई हामीले एउटा समुदायमा ती खालको चाहिँ सन्देशमूलक कार्यक्रम लिएर गएर हामीले कुन समय चाहिँ हामीले गर्न सक्छौँ, विशेष गरी अहिले हामीले सुन्ने हाम्रा पहुँचमा भएका रेडियो स्टेसनहरूबाट हामीले चाहिँ त्यस्ता खालका कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ।
प्रवक्ताज्यू, अब यही प्रसङ्गमा हामी चर्चा गरिँदाखेरि अहिले कोभिडको प्रभाव सबैतिर छ। तपाईँहरू जनप्रतिनिधिज्यूहरूले चाहिँ यो कोभिडबाट बच्ने उपायको निम्ति, आफू सुरक्षित हुने उपायको निम्ति या आम जनतालाई सुरक्षित गर्नको निम्ति तपाईँहरू आफैले चाहिँ के कस्तो उपायहरू अवलम्बन गरिरहनु भएको छ?
अब हाम्रो उपायको कुरा गर्नुपर्दाखेरि अब सबैले गरेको उपाय, तपाईँहरू पत्रकार जसरी चाहिँ एउटा जुन उपायमा लाग्नुहुन्छ हामी पनि लाग्ने कुरा त्यही हो, ठ्याक्कै फरक त केही छैन होइन। अब जनतासँग जानै पर्ने अवस्था हुन्छ, क्वारेन्टिनमा बसेको जनतासँग गएर भेट्नुपर्ने अवस्था हुन्छ, क्वारेन्टिनमा आउनुको लागि ल्याउने जनतासँग पनि लिन जानुपर्ने अवस्था हुन्छ।
हजुर।
हामी जनप्रतिनिधि र विशेष गरी अहिले देखिएको स्वास्थ्यकर्मी, जनप्रतिनिधि र विशेष गरी पत्रकार साथीहरू यो जोखिमबाट चाहिँ हामी टाढा नरहेको अवस्था छ होइन। तर पनि हामीले सक्नेसम्मको जुन एउटा सक्नेसम्मको के के कुराहरू गर्न हामी सक्छौँ, के के कुराहरू गर्दाखेरि हामी सुरक्षित रहन्छौँ, जस्तै भनिएको छ अब दूरी मेन्टेन, सामाजिक दूरी कायम राख्ने, यस्ता कुराहरूबाट हामीले चाहिँ मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, अब भिडभाडमा नजाने भन्दा पनि कुनै कुनै अवस्थामा भिडभाडमा जानुपर्ने अवस्था हुन्छ। अब म एकदमै यो चाहिँ कोभिडको चाहिँ पालना गर्छु, सामाजिक दूरी कायम गर्छु भन्दा पनि एउटा गाउँमा सामान्यतया मान्छे मर्दाको अवस्थामा मलामी जाने, अब त्यो बाट चोकिन उतार्नको लागि त्यहाँ जानुपर्ने, एउटा सामान्य विवाद हुन्छ त्यहाँ जानुपर्ने अवस्थामा हामीले आफ्नो सावधानीका साथ हामी त्यहाँ पुगेर चाहिँ यस्ता सुरक्षितहरू अपनाएका छौँ।
हजुर
र कतिपय अवस्थामा इमोसनल भावनाले पनि कतिपय कुराहरूलाई बिगारेको अवस्था छ होइन, तर पनि त्यसलाई अब हामीले मध्यनजर त गरेका छौँ। र अन्य अवस्था भनेको सामान्य नै हो।
हजुर हजुर प्रवक्ताज्यू, अब हाम्रो निर्धारित समय सकिन आँटिसकेको छ। अन्तमा फिक्कल गाउँपालिकावासीलाई, आम दर्शकवृन्दहरूलाई तपाईँको सन्देश के छ?
समग्र फिक्कल गाउँपालिकावासीहरूलाई मेरो सन्देश एउटै कुरा छ, मैले बारम्बार भनेको पनि छु, केही रेडियोहरूको इन्टरभ्यूमा पनि मैले भनेको छु, फिक्कल गाउँपालिकाको कुनै पनि जनता भोको मर्नु पर्दैन, हामीले ग्यारेन्टी गरेका छौँ। फिक्कल गाउँपालिकाका जनताहरूलाई हामी कुनै पनि अवस्थामा विचलित हुन दिँदैनौँ। तपाईँहरू आफू जुन हिसाबमा राज्यले अवलम्बन गरेको जुन हामी चाहिँ सेल्फ जुन अहिले लकडाउनको अवस्था छ, जहाँ छौ त्यहीँ बस भन्ने अवस्था छ, त्यो अवस्थामा तपाईँहरू घरमा बस्नुहोस्। तपाईँहरूलाई हामी कुनै पनि समस्यामा तपाईँहरू यति कुरा म के ग्यारेन्टी गर्न सक्छु भने फिक्कल गाउँपालिकाले फिक्कल गाउँपालिका अन्तर्गत रहेका कुनै पनि जनताहरू भोकै मर्नु पर्दैन। त्यो मात्रै नभएर हामीले जनताहरूका विभिन्न समस्याहरूलाई मध्यनजर गर्दै औषधि वितरणदेखि लिएर औषधि किन्न जाने समस्या भयो, काठमाडौँबाट म्याक्सिमम औषधि ल्याउनु पर्ने समस्या भयो, त्यस्ता औषधि ल्याउनु पर्ने समस्यादेखि अन्य कुराहरू, जनताका घर घरमा गएर तरकारी उठाएका कुराहरू, जनताको घर घरमा गएर चाहिँ तरकारी ल्याएर चाहिँ अन्त सप्लाई गरेका कुराहरू पनि हामीसँग उदाहरणहरू जीवित छन्। त्यो भएकोले गर्दाखेरि यहाँहरू ढुक्क रहनुहोस्, घरमा रहनुहोस्, स्वस्थ रहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, होहल्लामा नलाग्नुहोस्। तपाईँको लागि फिक्कल गाउँपालिका, तपाईँको सुखमा त सबै हुन्छ, सदैव दुःखमा फिक्कल गाउँपालिका तयार छ। तपाईँहरू चाहिँ ढुक्क रहनुहोस् भन्न चाहन्छु।
हजुर प्रवक्ताज्यू, हाम्रो निर्धारित समय सकिन आँटिसकेको छ। तपाईँले जुन व्यस्तताका बावजुद पनि यो प्राविधिक कठिनाइको बिच पनि हामीलाई जुन समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। यो कोरोना महामारीबाट बच्न निम्ति तपाईँले फिक्कल गाउँपालिकामा जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, जुन तपाईँहरूको युवा नेतृत्वले सामाजिक विकासको निम्ति, समग्र समृद्धिको निम्ति जुन काम गरिरहनु भएको छ, यसका लागि हामी पनि धन्यवाद दिन चाहन्छौँ। र आम दर्शकवृन्दहरूमा म यो कार्यक्रम निर्धारित समय सकिएको जानकारी गराउँदै
धन्यवाद यहाँलाई पनि धन्यवाद, मलाई पनि धन्यवाद दिने अवसर यहाँलाई दिनुपर्छ। यो एनबी मिडिया ग्रुप जसले चाहिँ आज यो मलाई अवसर दिनुभएको छ, विशेष गरी यो मिडिया मार्फत समग्र जनतालाई आफ्नो कुराहरू राख्ने र अथवा तपाईँ मेरा विचारहरू राख्ने अवसर दिनुभएको छ। प्रमोदजी लगायत आरबी अधिकारी लगायत यो एनबी मिडिया ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद प्रवक्ताज्यूलाई विशेष धन्यवाद र नमस्कार पनि।
हस्, धन्यवाद।
सम्पूर्ण आदरणीय श्रोतावृन्दहरू, हामी यो कार्यक्रम लाइभमा प्रसारण गरिरहेका छौँ। कुनै तपाईँहरूलाई जिज्ञासा, कुनै सुझाव, कुनै प्रश्नहरू भए कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।